र आज एउटा प्रेस मिट पनि र भेटघाट गरौँ पनि भन्ने उद्देश्यले नै यहाँहरूलाई चाहिँ निमन्त्रणा गरेको हो। र त्यसमा साथसाथै एउटा 2064 सालमा भएको घटना, अपहरण पश्चात हत्या भएको थियो। आफ्नै मामाले भान्जालाई अपहरण गरेको र त्यसपछि मारेर फालेको थियो। 3 दिनपछि चाहिँ लास फेला परेको र त्यसमा फिरौती पनि लिएको अवस्था थियो। त्यसमा संलग्न रहेका मामा मुख्य अभियुक्त हाम्रो अपराध महाशाखाको टिमले अहिले पक्राउ गर्न सफल भएको छ र यही यहाँहरूलाई जानकारी दिउँ भनेर यो पत्रकार भेटघाटको आयोजना गरिएको कुरा जाहेर गर्दछु। अब रह्यो हामीले यसको चाहिँ सरसर्ती हेर्दा यो 1700 बजेको समयमा यो खिचा पोखरीको मा बस्ने राई स्कुलमा पढ्ने विद्यार्थी सानो बच्चा 11 वर्षको चाहिँ 11 वर्षको रोहित गुप्तालाई लिएर गएको अवस्था देखिन्छ। त्यसपछि नजिकै र त्यसपछि अनुसन्धानको क्रममा तत्काल धादिङ घर भएको विष्णु सुनुवार अभियुक्तहरू हत्या गर्ने व्यक्तिहरू पक्राउको लागि चाहिँ केही त्यसपछि 2 लाख रुपियाँ, 2.5 लाख रुपियाँ चाहिँ बार्गेनिङ हुन्छ। 2.5 लाख रुपियाँ बार्गेनिङ भइसके पछाडि 2 लाख रुपियाँ आफ्नै भान्जालाई अपहरण गरेर मारिसके पश्चात चाहिँ उसले बुझेर त्यसपछि एउटा नाटक त्यहाँ चाहिँ मञ्चन हुन्छ। त्यो नाटक मञ्चन चाहिँ तपाईँको पठाउँदै जानुहोस्, म मुखैले भन्नु त भन्दैन। नाटक मञ्चन हुँदै गएपछि त्रिभुवन पार्कमा लगेर 2 लाख रुपियाँ दियो, अपरिचितले आएर लिएर गयो भन्ने अवस्था रहन्छ र यतातिर सबको व्यवस्थापन गरेको हुन्छ र त्यसमा विष्णु सुनुवार भन्ने व्यक्ति हुन्छन् अर्को, र यो व्यक्ति चाहिँ नि अहिले विष्णु सुनुवार भन्ने व्यक्ति धादिङ जिल्लाको विष्णु सुनुवार तत्काल फेला परेर मुद्दा दर्ता भएर अदालतको प्रक्रियामा गएको हुन्छ। तर यो मामा जो आज हाम्रो पक्राउ गरेको छौँ, यो मृतकको मामा, ऊ चाहिँ सबै सब व्यवस्थापन गरिसकेपछि अनि छठ मान्ने गरी भनेर इन्डिया गएर उतै लुकी छिपी बसेको अवस्था रहन्छ। र पछि बयानको क्रममा त्यही मामा हो भन्ने कुरो अर्को पक्राउ परेको विष्णु सुनुवारबाट चाहिँ नि पत्ता लाग्छ र अपराध महाशाखाको टोलीले कन्टिन्युस यसलाई फलोअप गरेर यो अनुसन्धान अगाडि बढाइरहेको अवस्था हो। र त्यसपछि उता फेरि पक्राउ परेको चाहिँ नि विष्णु सुनुवारको हकमा जिल्ला अदालतबाट सर्वोच्च सहित जन्मकैदको फैसला हुन्छ। जिल्ला अदालत काठमाडौँबाट फैसला भइसकेपछि फेरि त्यहाँ पुनरावेदन गर्ने, पुनरावेदनतर्फ सर्वोच्च तहसम्म जाने कुरा हुन्छ र त्यो जिल्ला अदालतकै फैसलालाई सदर ठहराएको देखिन्छ। त्यसपछि यसमा हाम्रो टोली, अपराध महाशाखा टोली, यसले कन्टिन्युस हामी मभन्दा पहिलाका चाहिँ नि कार्यालय प्रमुख सरहरूले पनि र यहाँको टिमले पनि यसलाई कन्टिन्युस फलोअप गरेको थियो। र फलोअप गर्ने क्रममा हिजो यी व्यक्ति इन्डियामा बस्ने व्यक्ति हिजो यो सर्लाहीको मलङ्गवा 8 गोरखकाली भन्ने ठाउँमा चाहिँ देखा पर्छन्। त्यसपछि पक्राउ गरेर हाम्रो टोलीले यहाँ लिएर आएर आज चाहिँ इन्भेस्टिगेसनको दौरान भइरहेको छन्। र अब हामी कानुन बमोजिम यो हत्या, अपहरण पछिको हत्या, आफ्नै भान्जालाई हत्या गर्ने यो अभियुक्तलाई अब सामान्य जिल्ला अदालतमा लगेर पुनः म्याद थप गरेर यसलाई अगाडि बढाउँछ। र यही गर्न हामी सफल भएको हुनाले यो एउटा पुरानो 13 वर्ष अगाडिको घटना आफन्तैमा रहेको एकदम क्रूर र निन्दनीय तरिकाले मारेको अवस्था पनि छ। त्यहाँ हात खुट्टा बाँधेको छ, मारिसकेको छ, मारिसकेर फिरौती लिएको अवस्था छ। यही कुरा यहाँहरूलाई राखौँ भनेर यो पत्रकार सम्मेलन भेटघाटको आयोजना गरेको यो विषयमा यति नै राख्दै अब अरू केही भएमा यहाँहरूको जिज्ञासालाई राख्ने तपाईँहरूलाई चाहिँ फ्लोर ओपन गर्नेछु। इन्भेस्टिगेसन टिमलाई चाहिँ चुस्त पारिकन हामी कन्टिन्युस फलोअपमा छौँ। अब खेलाजीले राख्नुभयो जस्तो लाग्छ, त्यसमा चाहिँ नि मैले कसो हो के हो भनिनँ। सर्लाहीको मलङ्गवाबाट हामीले चाहिँ पक्राउ गरेर लिएर आयौँ। कोअर्डिनेसनका पार्टमा विभिन्न निकाय, विभिन्न काउन्टर पार्टसँगको कोअर्डिनेसनका कुरा अब यो त भनिराख्नै परेन, सधैँ हुन्छ, गरिरहेको।
सर, यस्तो किसिमको नेपालमा अपराध गर्ने र खुल्ला सीमाको प्रयोग गर्दै भारतमा गएर लुकीछिपी बस्दै गरेका अपराधीहरू धेरै अपराध महाशाखाले सार्वजनिक गर्दै आएको छ। यो समस्यालाई अलिक कन्ट्रोल गर्नलाई दीर्घकालीन योजना चाहिँ के गर्दाखेरि ठिक होला त सर?
अब यस्तो छ, यहाँनिर उठाउनु भएको प्रश्नमा जस्तो।
सम्म के छ होइन, त्यो सन्धिभित्र रहेर हामीले गर्छौँ। र त्यसपछि हाम्रो जहिले पनि के हुन्छ भन्दाखेरि यो इन्टरपोलदेखि लिएर हाम्रो चाहिँ जस्तो सार्कको प्रहरीको सम्मेलनदेखि लिएर इन्टरपोलको सम्मेलनदेखि लिएर एफबिआईको सम्मेलनदेखि लिएर त्यसमा हाम्रो प्रहरी प्रमुखज्यूले चाहिँ त्यहाँ चाहिँ पार्टिसिपेट गरिरहनुहुन्छ। र त्यसपछि हाम्रो पनि तत्त निकायसँग काउन्टर पार्टसँगको समन्वय रहि नै राख्छ। एउटा त त्यही समन्वयको कुराबाट ल्याउने कुरा भयो। अर्को कुरा यहाँले राख्नुभएको छ कसरी रोक्न सकिन्छ। सकभर हामीलाई तत्काल चाहिँ सूचना प्राप्त भयो, पीडितबाट चाहिँ साँचो सत्य कुराहरू पीडितको आफन्तहरूबाट आयो। त्यसपछि मिडियाले त जहिले पनि सपोर्ट गरेकै अवस्था रहन्छ। त्यसबाहेक अरू इन्डिभिजुअलदेखि लिएर समाजदेखि लिएर सबैले चाहिँ यो अपराधलाई नियन्त्रण निरुत्साहित गर्नका लागि लाग्दाखेरि कन्ट्रोल गर्न सकिन्छ। र कानुनी कुरामा सुपुर्दगी ऐन त छँदैछ, त्यसपछि त्यति ऐन त रह्यो, कानुन पर्याप्त छ, तर हामी कोर्डिनेसन पार्टमा राख्छौँ, त्यसो गर्छौँ। अब अहिले प्रदेश सरकारहरू पनि भएको, प्रदेश प्रहरी पनि गठन भइसकेको अवस्था भएको हुनाले अझ हामीले धेरै प्रहरीसँग पनि समन्वय गर्नुपर्ने हुन्छ। तर समन्वयको पार्टमा हामी एक रत्ती तलमाथि नगरी समन्वयात्मक ढङ्गले गर्छौँ। यसमा हामीले इन्भेस्टिगेसनको दौरान के भयो भन्दा फिरौती लिएर मार्नुपर्ने अवस्था आइसकेपछि हाम्रो अलिकति अनुसन्धान पनि न्यारो डाउनमा गएकै हो। तर तत्कालको समयमा त्यहाँ के अरे कसरी चाहिँ नि हत्या हुने भयो, कसरी अपहरण हुनुभयो भन्ने कुरो इन्भेस्टिगेसनको पार्टमा रहेकै हो। तर आफन्त जो मान्छे अहिले संलग्न भएका व्यक्ति छन् यिनको पृष्ठभूमि के रहेछ भने अहिले बल्ल थाहा पाइयो। त्यो अर्को पक्राउ परेको विष्णु सुनुवार र ऊ दुईजना पार्टनरसिपमा चाहिँ नि यो कपडाको पसल व्यापार गर्दा रहेछन्, विराटनगरमा पनि रहेछन्, यहाँ पनि पछि गराएर छन्। व्यापारमा घाटा खाइसकेपछि अपराधिक मनस्थिति बनाएर उनीहरू अगाडि बढेको रहेछ। अब अपराधिक मनस्थिति बनाउने क्रममा उसले आफन्तैबाट पहिलो अपराध सुरु गरेको अवस्था रहेछ। र फेरि त्यो सब व्यवस्थापन गर्नेदेखि पैसा लगेर भान्जालाई चाहिँ अपहरणकारीबाट मुक्त गराउने जति सबै विश्वास आफ्नो बहिनी र ज्वाइँलाई चाहिँ दिएको अवस्थाले गर्दा त्यहाँ शङ्का हुन सक्ने अवस्थै रहेन। किनभने नजिकै बसेरै क्लोज उसमै बसेरै प्रहरीलाई पनि अलि चकमा दिँदै उसले गरेको अवस्था हो। तर अपराध कहिले लुक्न सक्दैन, अभियुक्त र अपराधी कहिले पनि त्यो लुकेर कुनै कुनामा पनि बस्न सक्दैन भन्ने उदाहरण अहिले 12 वर्ष 13 वर्षपछि हामीले पक्राउ गरेर ल्याउँदा देखिएको छ। यति मात्रै होइन, अलि अस्ति अस्ति भर्खरै अगाडि पनि यहाँहरूको मिडियामा पनि यहाँ आइसकेको छ। सिआइबीले अस्ति 14 वर्ष अगाडिको यस्तै हत्या पनि ल्याएको छ, अरू पनि छ। र यो यस्तो हो।
त्यो हत्याको कारण त्यो 2 लाख मात्रै हो कि पैसा मात्रै हो कि अरू केही पनि खुला छन्?
अब अरू कुरा अहिलेसम्म खुलेका विषयमा चाहिँ पैसा कमाउने उद्देश्यले भन्ने छ, त्यसको अब इनडेप्थ अनुसन्धान अब हुन्छ।
त्यो हत्या नै गर्नु पर्ने कारण फिरौती त पैसा त उसले पाइसकेको थियो, अनि हत्या किन गर्यो भन्ने कारण त्यहाँ मामा भनेर थाहा पायो कि बच्चाले अब
अब यस्तो हुन्छ, यस्तो हुन्छ। अब यसमा किन कसो भन्ने कुरो चाहिँ अबको योबाट इन्भेस्टिगेसनमा खुल्ला।
भने होला नि त।
तर एज ए 25 वर्षको म पनि अनुसन्धानको अधिकृत, हामी सबै अनुसन्धानको अधिकृत भएका कारणले यस्ता घटना, यस्ता जघन्य प्रकृतिका घटना, आर्थिक उद्देश्यले गरेका घटनामा आफन्तले गरिसकेपछि हत्या भएको अवस्था चाहिँ धेरै अगाडिदेखिको हो, मलाई लाग्छ त्यस्तै होला।
सर, जस्तो यो अब मृतक बालकको बुवा चाहिँ इन्डिया गएर फेरि नेपाल आएर फर्केर व्यापार व्यवसाय गरिराखेको अवस्था हो कि ऊ अहिले कस्तो अवस्थामा छ?
होइन, अब छठ मान्न भनेर गइसके पछाडि त्यसपछि नेपाल नआएकै अवस्था हो। बेला बेलामा आउने, हाइड हुने, जाने कुरा रहँदै रह्यो। विराटनगर पनि आउने, किन पहिला व्यवसाय गरेको ठाउँ, सर्लाही त नजिकै आउने अवस्था रह्यो, मुजफ्फरपुर सर्लाही भनेको त नजिक नजिकै भयो। र अब अझ अरू के रहेछ, कतिचोटि उहाँ यहाँ आउनुभएछ त्यो अब अनुसन्धानले नै देखाउला। यो चाहिँ हो कन्टिन्युस फलोअप थियो यसमा भन्ने मात्रै हो। नेपालमा
यो घटना पछाडि चाहिँ ऊ यहाँबाट विस्थापित भयो।
भारतमा नि व्यापारै गरेको छ कपडा। हजुर।
ठिक छ? ल एकछिन है साथी, बढाउ
अनि मस्त प्रकारले
गरौँ। ल
हो।
ठिक छ, बढाउ। यसरी पोको पारेर फालेको है,
यो कमलादी गणेश थानको पेटीमा चाहिँ अब कबाडीले ल्याएर फालिदिएको थियो। कबाडी भने फोहोर सङ्कलन गर्ने मान्छेले।
फोहोर सङ्कलन गर्ने ठाउँमा फालेर यो अवस्था हो।
त्यो बच्चाको लास यसभित्र। डिटेल।
प्रिन्ट गरेर पनि मेलमा पनि हाल्यो, प्रिन्ट गरेर पनि बाँच्छ नि, मेलमा नि हालिदिनु।
देवेन्द्र कति पुगेन बढी होला,
जाउँ जाउँ,
बढाउ अगाडि,
बढौँ बढौँ
त्यो उहाँहरू जानु लागेको
अगाडि बढाउ,
बढौँ
खाजा दिनु।
बढौँ बढौँ
अगाडि बढाउ।
बढौँ। हुन्छ हुन्छ, अगाडि जानु। हुन्छ।
यो लास्ट हो।
सिधै।